यहाँ रहेका अन्य दलहरूलाई तत्कालीन समयमा अलिकति स्वीकार्न, त्यो बानी पर्न, माथि रोस्टमको प्रयोग गरेर चट्ट यहाँका समस्याहरू राखेर सम्माननीय सभाध्यक्ष महोदय।
मलाई भोलि यसले के फरक पर्छ, मेरो पार्टीलाई कस्तो असर गर्छ भन्दा पनि देशको लागि चाहिँ के राम्रो हुन्छ भन्ने।
मतगणना स्थलमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्ट हामीसँग छ। जीवनजी, स्वागत छ यहाँलाई।
नमस्कार, जय बाटो।
आराम कुशल हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
हँसिलो आज जीवनजी।
दिउँसो अलिक प्रेसर लो होला होला जस्तो भएको थियो, केही समय फोन पनि उठाउन मन लागेको थिएन। अहिले चाहिँ फोन आइदिए हुन्थ्यो जस्तो लाग्छ, साथीले फोनै गरेर।
के भएर त्यस्तो भयो?
मत परिणामको कारणले गर्दा त्यो ऊर्जा मिलिरहेको छ, त्यो आनन्द मिलिरहेको छ।
दिउँसो चाहिँ?
दिउँसो अलिकति सोचे अनुरूपको नआउला कि भन्ने लागेको थियो, तर मैले एकैछिन मत नसुन्दै गर्दा 4000ले अग्रता कायम गरिसकेको रहेछ। त्यसपछि त त्यो आनन्द आइ नै हाल्यो।
अहिलेको जुन सुनसरी निर्वाचन क्षेत्र 1 को तपाईँकै अध्यक्षज्यूको जुन खालको मतान्तरलाई कसरी विश्लेषण गर्नुहुन्छ यो मत परिणामलाई?
सुनसरी क्षेत्र नम्बर 1मा जुन प्रकारको हर्क साम्पाङज्यूले धरानका सन्दर्भमा कुरा गर्ने हो भने तत्कालीन मेयरको उम्मेदवार बन्दै गर्दा उहाँले जसरी एउटा मात्र मुद्दा लिएर जति काम गर्नुभयो, उहाँसँग त आफ्नो सङ्गठन पनि थिएन, एउटा पहिलोपटक नगरको अनुभव गर्नुभयो, तर त्यो पहिलोपटक जस्तो लागेन मान्छेलाई। साँच्चै नै एउटा अनुभवी व्यक्तित्वले चलाएको जस्तो अनुभूत गर्नुभयो र यहाँ रहेका अन्य दलहरूलाई तत्कालीन समयमा अलिकति स्वीकार्न, त्यो बानी पर्न गाह्रो भयो। एउटा नयाँ तरिकाबाट चल्दाखेरि हाम्रो अध्यक्षज्यूलाई पनि त्यति बेला चाहिँ त्यो समन्वय गर्न गाह्रो भएको कुरालाई स्वीकार्नुपर्छ। तर पछिल्लो समय हेर्नुहुन्छ भनेदेखि निकै नै सन्तुलित देखियो होइन। र अहिले त उहाँले जसरी कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, अहिलेको नेकपा सबैले एउटा साझा उम्मेदवार जस्तो व्यवहार गरिदिनु भयो। यो पूर्वको लागि, विशेष गरी यो नेपालकै लागि हो, तर पूर्वको लागि चाहिँ हर्क साम्पाङ नै एउटा चाहिँ हाम्रो प्रतिनिधि हो आजको अवस्थामा भनेर उहाँले महसुस गर्नुभयो र सल्लाह गरे जस्तो नै क्या, अनौपचारिक रूपमा सल्लाह गरे नै जस्तो गरेर मत चाहिँ हाम्रो माझमा हालिदिनु भएको छ, दिनुभएको छ। त्यसको लागि त हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन, कुनै पनि दललाई निराश बनाउनु हुँदैन। त्यसमा हाम्रो सदस्य अध्यक्ष हर्क साम्पाङ बडो प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै तपाईँको पार्टीले जस्तै अहिलेको लहर चाहिँ कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक प्रकारको चाहिँ त्यो स्थान हासिल गरिरहेको बेलामा पूर्वको पहाडी जिल्ला लगायतका केही क्षेत्रहरूमा पुराना दल भनिने र त्यही अहिलेको लहरमा अगाडि बढ्ने दलहरूलाई दर टक्कर दियो नि तपाईँको पार्टीले, होइन?
हजुर।
यो अब राम्रै टक्कर हुँदाहुँदै पनि कति ठाउँमा चाहिँ सेकेन्ड पोजिसनमा बस्नुपर्ने अवस्थाहरू पनि आए। के भन्नुहुन्छ यो विषयमा?
पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी हो, तर एउटा पार्टीमा त ठुलो सङ्गठन हुन्छ, निकै पोख्त व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरू हुन्छन्, एउटा स्कुलिङ हुन्छ, एउटा जिम्मेवारी हुन्छ, ठुलो व्यापक एकदम तपाईँको फरासिलो किसिमको सङ्गठन हुन्छ नि त पार्टी भन्ने बित्तिकै। तर हाम्रो त पार्टी भने पनि हर्क साम्पाङ, सङ्गठन भने पनि हर्क साम्पाङ, प्रचारक भने पनि हर्क साम्पाङ, मुखपत्र भने पनि हर्क साम्पाङ, मिडिया भने पनि हर्क साम्पाङ, जनतासँग हाम्रा सन्देशहरू पुर्याइदिने पनि हर्क साम्पाङ। एउटा व्यक्तिले कति भ्याउनु र कति गर्नु 2 महिनामा श्रमदान पनि गर्नुपर्ने छ होइन। नयाँ पटक तपाईँको पार्टीको अनुभव छैन, त्यो पार्टीको चेन अफ कमान्ड पनि बनाउनु पर्यो, निर्देशन पनि गर्नु पर्यो। यति काम गर्नलाई अहिले जति मत परिणाम आएको छ नि, हो यति गर्नको लागि अरू पार्टीमा भइदिएको भए 50जना मान्छे चाहिन्थ्यो होइन। जसरी अहिले नयाँ पार्टीमा जुन प्रकार रुझान देखियो नि, उहाँहरूको त 3 वर्षदेखिको प्रयास हो नि, त्यति मात्र हो र हाम्रा तपाईँको नेपालका जनताले मात्र नभइकन सिङ्गो मिडियाले हुँदा हुँदा बिबिसीले पनि तपाईँको भोट पो माग्दिन नसकेको हो त। अप्रत्यक्ष रूपमा त उहाँहरूलाई सघाकै हो नि रासोपालाई होइन।
रासोपालाई।
सम्म खुलेर भन्नुपर्छ, अब अन्तर्राष्ट्रिय शक्तिहरूले सघाएको होला, सबैको त्यो साथले पो हो त। हाम्रो त हेर्नुहोस् त एकजना व्यक्ति हो, हर्क साम्पाङको प्रयास हो। हामी त मामुली सामान्य एउटा सारथी मात्रै हो होइन। हाम्रा श्रमदाताहरू महान छन्, उहाँहरूको ऊर्जा हो, हर्क साम्पाङको एउटा व्यक्तित्वले गर्दा आएको यो रुझान हो नि त। यसमा कसैले पनि मै हुँ, म यो पार्टीको फलानु पदाधिकारी हुँ, म यो व्यक्ति हुँ भनेर कसैले पनि छाती नफुलाइ हुन्छ र त्यो हामी फुलाउँदैनौँ पनि फेरि। भन्दा हर्क साम्पाङको एक्लो प्रयासमा यो उभार देखिनु त यो साँच्ची नै अतुलनीय हो।
र अर्को कुरा चाहिँ अब यो तपाईँको उपहार एउटा आएको छ धरानमा, जुन मतान्तरले पनि त्यो देखाएको छ। अब त लगभग लगभग जितको सुनिश्चितता भइसक्यो होला सायद, होइन?
हजुर।
तपाईँ कति ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। मैले अघि भने नि दिउँसो चाहिँ अलिकति प्रेसर होला होला जस्तो लागिरहेको थियो, अब चाहिँ म पुरो फ्रेस भइसकेको छु। हाम्रा सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले यो पटक जुन प्रकारको रुझानका साथ संसदमा प्रवेश गर्दै हुनुहुन्छ, संसदीय दलको नेता बन्दै हुनुहुन्छ। यही ठाउँबाट यदि अर्को व्यक्ति गइदिएको भए त्यो 275 जनामा वर्षमा एकपटक बल्ल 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 बोल्ने पालो आउँथ्यो, त्यो पनि शून्य समयमा तलबाट बोल भन्ने हुन्थ्यो। त्यो एक मिनटमा यहाँका समस्याहरू कागज पल्टाउँदा पल्टाउँदै अत्तालिएर समय सकिन्थ्यो, होइन, माइक्रोफोन काटिन्थ्यो।
हो।
भन्दा हर्क साम्पाङले अब हाम्रो संसदीय दलको नेताले जति बेला भनौँ त्यति बेला एउटा चाहिँ संसदको नियमावलीलाई आधार मान्दै त्यसलाई पालना गर्दै तलबाट होइन क्या, माथि रोस्टमको प्रयोग गरेर चट्ट यहाँका समस्याहरू राखेर सम्माननीय सभाध्यक्ष महोदय भन्दै यहाँका समस्याहरू मजाले राख्नुहुनेछ, नेपालीहरूको समस्याहरू मजाले राख्नुहुनेछ। एउटा बलियो, काबिल अनि तटस्थ र विनम्र, आवश्यक परेको ठाउँमा तपाईँको चाहिँ प्रतिवाद पनि गर्न सक्ने किसिमको एउटा प्रतिपक्ष भएर सबैको साथ जोगाउनुहुनेछ। कङ्ग्रेसले पनि यहाँनिर चाहिँ तपाईँको चित्त दुखाउनु पर्दैन, एमाले पनि चित्त दुखाउनु पर्दैन, अहिलेको नेकपाले पनि चित्त दुखाउनु पर्दैन। तपाईँहरूले खडा गर्नुभएको यो विरासतको सम्मान गर्दै हर्क साम्पाङले अबको अग्रगामी राजनीतिलाई अगाडि बढाउनु हुनेछ। सङ्घीयता, धर्मनिरपेक्षता, आजको यो तपाईँको राष्ट्रिय अखण्डता, होइन, हाम्रो तपाईँको सामरिक चाहिँ यो राजनीतिक हाम्रो जुन छ अवस्था, यसलाई समेत यसको साख समेत जोगाउँदै उहाँले एउटा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुनेछ। यसमा ढुक्क रहनुहोस्, तपाईँको आवाज उहाँले बोल्नुहुनेछ, परिवर्तनका आवाज उहाँले बोल्नुहुनेछ। हिजोका तपाईँहरूले चाहिँ खडा गर्नुभएको यो इतिहासलाई पनि कायम गर्दै सम्मान गर्दै अगाडि बढ्नुहुनेछ।
तपाईँले यसो भनिरहनु हुँदा मसँग नै केही समय अगाडि नेपाल कम्युनिस्ट पार्टीका एकजना केन्द्रीय नेताले भन्नुभयो, जुन चाहिँ मुद्दा नै नभएको श्रम संस्कृति पार्टी भनेर उहाँले त विश्लेषण गर्नुभयो।
यस्तो अब मुद्दा केलाई मान्ने भन्ने हुन्छ, मुद्दा चाहिँ समय सापेक्ष हुनुपर्छ क्या। हिजो तपाईँको चाहिँ बैलगाडा चढिन्थ्यो भने अब आज पनि बैलगाडा नै खोजेर हुँदैन तपाईँको आफ्नो संस्कृति जोगाउने नाममा, होइन। आज त्यसको परिष्कृत रूपमा पुग्नै पर्छ। हाम्रो त संस्कृति, प्रविधि र प्रकृति भन्ने भन्दा सबैभन्दा ठुलो यहाँभन्दा अर्को मुद्दा के हुन्छ? सबै कार्यक्रम यी भित्रै बन्ने होला नि, होइन। तपाईँको राष्ट्रको अर्थनीति, तपाईँको बजेट यहीँबाटै बन्ने होला, राष्ट्रको विभिन्न कार्यक्रमहरू यति भित्रै रहेर बन्ने होला। यहाँभन्दा बाहिरबाट पनि कुनै कार्यक्रम बनाउन सम्भव छ भने त्यो मुद्दामा छलफल गरौँ, होइन भने त जे जति तपाईँको चाहिँ 21वटा मन्त्रालयहरू थिए नि नेपालमा, यतै ठ्याक्कै म सङ्ख्यामा गइनँ, ती मन्त्रालयहरू त संस्कृति, प्रविधि र प्रकृतिसँग सम्बन्धित नै होला नि, यी भित्रैबाट आउने होला नि सबै चिजहरू। अनि यहाँभन्दा ठुलो अर्को मुद्दा कोसँग छ भन्दा आज कुन व्यक्तिले के बोल्यो भन्ने कुराले खासै ठुलो अर्थ राख्ने समय होइन। आम पब्लिकले, जनताले के भनिरहेका छन् त्यो कुरा चाहिँ ठुलो कुरा हो।
र अब श्रम संस्कृति पार्टी संसद भवन छिर्दैछ,
हजुर,
तपाईँको अध्यक्षज्यू बाहेक कति सिटले विजय हासिल गर्ला?
मलाई संस्कृत भाषा बडो राम्रो लाग्छ, तर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, हरिर दात हरिर भुक्त हरिरन्नम प्रजापति हरिर विप्र शरीरस्तु भुङ्क्ते भोजायति हरियम भन्दा बाहेक अन्य मन्त्र केही पनि आउँदैन। भन्दा मलाई ज्योतिष शास्त्र पनि सिक्न मन थियो, छेत्रीको छोरा भए पनि त्यो पाइएन, होइन। अब हटाइदिइहाले चाहिँ अब विभिन्न परिवर्तनकारी शक्ति भन्निनेहरूले, होइन, फेरि उनीहरूले नै तपाईँको भाषा संस्कृतिको कुरा पनि गर्छन्, पहिचानको कुरा पनि गर्छन्। भन्दा मलाई सिक्न मन थियो, यदि त्यो सिकेको भइदिए म ब्यालेट बक्समा कति सारा के छ भनेर भनिदिइहाल्थेँ। अब ब्यालेट बक्सभित्र भएको कुरामा बढी प्रतिवाद नगरौँ, त्यो जनताको खल्तीमा भएको भए म केही भन्ने थिएँ। उहाँले दिइसक्नुभयो,
भनेपछि यसबारेमा तपाईँ आकलन गर्नुहुन्न।
आकलन म गर्दिनँ।
र अब अर्को कुरा, धरानमा चाहिँ जुन पुराना दलहरूको जुन मत परिणामले अहिले दर्शाइरहेको छ होइन, जुन यति झिनो, अति थोरै, अत्यन्त अपेक्षाभन्दा अत्यन्त थोरै मत हासिल गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँ लामो समयदेखि धरानको राजनीतिलाई बुझ्नुहुन्छ, धरानको समाजलाई बुझ्नुहुन्छ, के भएर यस्तो भयो जीवनजी?
हजुर, धरानको मात्र होइन, देशैभरिका अन्य पुराना धरानको मात्रै कुरा गर्ने हो भने पनि यहाँका पुराना राजनीतिक दलहरूको त्यो सचेतता हो।
जस्तै यहाँको धरानको मात्रै कुरा गरौँ।
उहाँहरू परिवर्तन चाहनुहुन्छ, त्यो पनि समय सापेक्ष परिवर्तन चाहनुहुन्छ। त्यो पुरानो कुरालाई पनि स्थापित गर्दै त्यो कुरालाई पनि नछोडिकन अगाडि बढ्ने कुरामा विश्वास गर्नुहुन्छ। होइन भने त उहाँले अरू नै केही चिज बजाउनुहुन्थ्यो नि त, बजाउनु भएन। राष्ट्रको सुगन्ध, यो माटोको सम्मान गर्नुभयो। अलिकति पारम्परिक किसिमको पुराना चाहिँ राजनीतिक दृष्टिकोणहरूलाई पनि सँगै लिएर जाने र त्यसको परिष्कृत रूपबाट समय सापेक्ष ढङ्गबाट आफ्नो कार्यक्रम बनाउन सक्ने व्यक्ति चाहिँ यही श्रम संस्कृति पार्टीभित्र छ भनेर उहाँले जुन परिवर्तनको मत व्यक्त गर्नुभयो, उहाँहरूको सचेतता हो, उहाँहरूको कमजोरी होइन यो, उहाँहरूलाई सम्मान गर्नुपर्छ।
र अब जुन तरिकाले सम्मानको कुरा भयो होइन, अब श्रम संस्कृति पार्टीले एउटा जित हासिल गर्दैछ धरानमा, त्यो देखियो। अब अझै पनि धेरै मत गर्न बाँकी छ यसै भन्न त सकिन्न होला सायद होइन, तर पनि एउटा कस्तो भने यो परिवर्तित मतलाई सचेत धराने मतदाता भन्नु मिल्छ?
हजुर हजुर, यसलाई अलिकति स्पष्ट पार्नु त।
जस्तै धराने मतदाता सचेत छन्, तपाईँलाई त्यसो लाग्छ?
हो, म एकदम सचेत छन्, किनभने यहाँनिर तपाईँको सुरुवातमा 2006 सालमा पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टी होइन, जसले तपाईँको पर्चा समेत बाहिर बाँडेर हिँड्न पाउँदैन थियो भारत तपाईँको र अर्को मत परिणाम आएको छ, हामी त्यतातर्फ
सबैलाई नमस्कार।
एकैछिन एकैछिन।
केन्द्रित भयौँ
अब हामीसँग शिक्षा सदनको क ख ग घ ङ ङको मत परिणाम आइसकेको छ।
है।
वार्ड नम्बर 15 धरानको 2660, रुखको 1880, पाँचकुने ताराको 2843, घन्टीको 11908, हलो 751, ढल्केको छाता 27, मादल 34, कुखुराको भाले 26, गिटार 45, घर 16, दापसहितको खुकुरी 30, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 44, ढाका टोपी 101, अञ्चुलीमा रहेको माटो 18332, घोडा 5, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 49, बलिरहेको बिजुलीको डिल 336, चकिया जाँतो 64, मोबाइल 19।
सत्यजी हुनुहुन्छ केन्द्रीय प्रवक्ता समाजवादी पार्टीको। के छ अब मत परिणामलाई कसरी तपाईँले लिइराख्नु भएको छ?
जुन हामीले हाम्रो टिमले एउटा अब सर्वे गरेको थियो जुन चुनावभन्दा अगाडि, ठ्याक्कै मिलिरहेछ अहिले हाम्रोसँग। र हामीले चाहिँ हाम्रो मात्रै अब गरेको थियो र अरूको पनि जुन हाम्रो ताराहरू चाहिँ अब तेस्रो चौथोमै हुन्छ र अब घन्टी पनि तेस्रोमै मैले सोचेको थिएँ, त्यो चाहिँ मिलेन। तर बजार एरियामा जहाँ जहाँ हाम्रो कम आउँथ्यो भन्ने सोचेको थियो, ठ्याक्कै त्यो चाहिँ मिल्यो। र हाम्रो चाहिँ धरानमा लगभग लगभग हामीले 8,000को अन्तर हुन्छ भनेर सोचेको थियो, त्यही ठ्याक्कै ठ्याक्कै अहिले मिलिरहेछ हाम्रो टिमको सर्वे चाहिँ।
धरानबाट 8,000ले लिड गरेर जाँदाखेरि परा क्षेत्रमा चाहिँ के हुन्छ र तपाईँहरूले यत्रो लिड गरेर जानुपर्छ भन्ने लागेको?
यस्तो अब पछिल्लो समय जुन खालको बडा क्षेत्रमा हामीले सर्वे गर्दा चाहिँ अत्याधिक मात्रामा त्यहाँ चाहिँ अब अलिकति राजसभाको देखेको थियो, तर त्यतिखेर हामीले त्यति उहाँहरूलाई त्यति भ्यालु गरेको थिएन, किनभने धरानमा हामी केन्द्रित हुँदा यहाँ चाहिँ अन्य दलका हामी अलिकति अन्य दललाई चाहिँ हामीले कम्युनिटीले मानेको थियो। त्यो कारणले चाहिँ अब बडा क्षेत्रमा चाहिँ अहिले पनि म भन्छु राजसभाको राम्रै आउँछ त्यहाँ बडा क्षेत्रमा। तर यहाँ चाहिँ अब मैले 8,000 सोचिरहेको थिएँ, तर त्योभन्दा बढी 10,000को हाराहारीमा चाहिँ हामी यहाँ धरान बिचमा पक्कै हुन्छ। किनभने अहिले जुन अहिले वार्ड सुरु भइरहेछ 15, त्यसपछि 16, 17, 18 अध्यक्षज्यूको आफ्नै वार्ड हो, त्यसपछि 19मा पनि अत्याधिक मात्रामा छ र 20 यसपालि अब तपाईँलाई म भन्न चाहन्छु 20मा अरू दलभन्दा पुरानो एमाले कङ्ग्रेसको सबै भोट यसपालि 20मा चाहिँ श्रम संस्कृतिलाई नै आएको छ यसपालि। त्यही भएर चाहिँ हाम्रो 10,000को चाहिँ हामी लिडमै हुन्छ। त्यो कारण चाहिँ हामी अब सुनसरी क्षेत्र 1मा हामी अब ढुक्कै नै छौँ भनौँ न।
जस्तो यसले अहिले अनुभव कस्तो भइरहेछ? अर्को चाहिँ पुराना दलहरूले चाहिँ रास्वपाप्रति अलिक बढी झुकाव भएको देखिन्छ, यो चाहिँ के कारणले होला, के भएको थियो त्यो बिचमा?
पुरानो दल यस्तो हो, अब पुरानो दलले अब अलिकति आफ्नो मतदाताहरूलाई अब अलिकति एकदमै ग्यारेन्टी उसमा लिए र जे गर्दा पनि हुन्छ भन्ने मनसायले गर्दा उहाँको आफ्नै कार्यकर्ताले दिएन। जस्तो अब एकछिनको लागि हाम्रो अहिले ताराको निकै चर्चामा थियो, तर उहाँको हामीले हाम्रो टिमले सर्वे गर्दा चाहिँ उहाँको 3500 जति कति उहाँहरूको सङ्गठित सदस्य थियो, तर उहाँहरूको आफ्नै सङ्गठित सदस्य कार्यकर्ताहरूले पनि अहिले नदिएको जस्तो अवस्था देखिन्छ। जस्तो धरान 5मा निकै ताराको राम्रै सङ्गठन थियो, तर पनि धेरै आफ्नै वार्डमा पनि जहाँ जहाँ उहाँहरूको सङ्गठन थियो आफ्नै वार्डले पनि दिएन भनेपछि उहाँहरूको अलिकति हर्क साम्पाङज्यूभन्दा अलिकति उहाँलाई नै के भन्छ कति कति चाहिँ दिएको देखियो। तर मैले धेरै अन्तर्वार्तामा भनेको छु, यहाँ हर्क साम्पाङज्यू पहिले मेयर जित्दा पनि र अहिले जित्दा पनि विशेष गरी म एमाले र कङ्ग्रेसकै जुन सदस्यहरू छ उहाँलाई धन्यवाद दिन चाहन्छु, किन उहाँले नै मलाई स्वयं भन्नुभएको थियो समानुपातिकमा हामी जस्तो जे हो भने प्रत्यक्षमा हर्क साम्पाङलाई दिन्छु भनेको छ। त्यसको नतिजाले हामी देख्न पाइरहेछ। हामीले आएको मत हाम्रो श्रमदाताको मत मात्रै होइन, श्रमदाता हाम्रो लगभग लगभग हामीले आकलन गरेको हाम्रो 9-10 हजार मात्रै हो श्रमदाता धरानमा, तर सबै अहिले मतहरू जति आइरहेछ यो भनेको एमाले कङ्ग्रेसकै साथीभाइहरूले दिएको हो। त्यही भएर उहाँलाई पनि विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँहरूको केही ठुला पार्टीहरूसँग इन्टरनल सहमति भएको थियो अरे भन्ने कुराहरू आएको छ धरानको हकमा चाहिँ, त्यस्तो पनि देखियो हो।
होइन न, त्यस्तो हाम्रो कुनैसँग पनि गठबन्धन त्यस्तो आएको थिएन। प्रस्ताव चाहिँ धेरै साथीभाइहरूले गरे, तर त्यस्तो खालको हाम्रो क्लियर थियो, हाम्रो विचारमा हाम्रो भिजनमा स्पष्टता थियो, हामी कसैसँग पनि गठबन्धन नगर्ने, जति छ हाम्रो आफ्नै हिसाबले लड्ने भन्ने हिसाबले थियो। त्यसो भएर कुनै साल त्यस्तो खालको साँठगाँठ गठबन्धन हामीले गरेको थिएन। हामी एक्लै नै धरानमा जित्छौँ भन्ने थियो, त्यो कारणले चाहिँ हामी यहाँ चाहिँ गठबन्धन कुनैसँग पनि भएको थिएन।
अब चाहिँ कतिको उत्साही हुनुहुन्छ र जित्ने सुनिश्चितता कतिको कति छ ल भनिदिनुहोस्।
होइन, जित्न त ढुक्कै थियो, म पहिलेदेखि वार्ड नम्बर 1 देखि म ढुक्कै थियो, तर कति साथीहरूले अब देश विदेशमा धेरै चिन्ता लिइरहनु भएको थियो, त्यही कारणले मैले धेरै अन्तर्वार्ता पनि भने अब पछि चाहिँ हाम्रो राम्रै हुन्छ र लगायत हाम्रो कति ठाउँमा चाहिँ अब धेरै जस्तो अब यहाँ चाहिँ कस्तो अब धरान के झापा 5देखि लिएर सबै ठाउँमा राम्रै मत आउँछ। अहिले धरान झापा 5मा पनि हाम्रो साथीमा हाम्रो उपमहासचिव हाम्रो समीजीले पनि लगभग लगभग 9-10 हजारको हाराहारीमा लाउनु भयो, उहाँलाई पनि शुभकामना छ। त्यस्तै गर्दै हाम्रो आकलन चाहिँ प्रदेश नम्बर 1मा 5 सिट जति थियो, त्यसमा चाहिँ हामी कति ठाउँ पुग्नु सकेन, तर पनि मलाई लाग्छ अझै पनि 3-4 सिट अझै आउँछ हाम्रो। हस्, धन्यवाद।
यो जुन तपाईँले चुनावी कार्यक्रमहरूमा जाँदाखेरि जिल्ला जिल्लामा प्रदेशहरूमा एकदमै लहर देखिएको थियो होइन, तपाईँहरूको चाहिँ राष्ट्रिय मिडियाहरूमा कभरेज भएको थियो, तर त्यो अनुसारको चाहिँ यो परिणाम आइरहेको देखिएन।
यसले के समानुपातिक बढ्ने हो, प्रत्यक्ष मात्रै समानुपातिक बढ्ने हो, के छ?
समानुपातिक त हामी बढ्छ, समानुपातिक त हामी बढ्छ। जस्तो हाम्रो जस्तो तेर्थुमा हामीले 4000 कति मात्रै आयो हाम्रो प्रत्यक्ष उम्मेदवारको, तर त्यहाँ हाम्रो 10,000भन्दा बढी छ, 10,000भन्दा बढी समानुपातिक। यसले के देखाउँछ भने हामीले सर्ट टाइममा अलिकति उम्मेदवारहरूसँग हाम्रो जनतासँग कनेक्ट हुने उम्मेदवार हामीले अलिकति भेट्नु अलि त्यति पाएन जस्तो पनि लागिरहेछ। अरू सर्ट टाइम भयो हामीसँग, 1-1.5 महिनामा हामी नेपालभरि कुद्नु पऱ्यो, त्यो कारणले चाहिँ हाम्रो त्यस्तो खालको भयो। तर आगामी दिनमा एकदमै शुभ सङ्केत छ, श्रम संस्कृतिले आगामी दिनमा एकदमै राम्रो तपाईँको उपस्थिति जनाउनेछ।
अब प्रत्यक्ष र समानुपातिकको जोड्दाखेरि तपाईँहरूको कति सिट हुने तपाईँहरूको अनुमान छ अहिले?
मलाई ठ्याक्कै त्यस्तो अहिले सोचेको छैन, अहिले प्रत्यक्षमै मेरो ध्यान छ। प्रत्यक्षमा अझै पनि म 5देखि सिट 6, 5, 5देखि 6 सिट हाम्रो अझै पनि आउँछ जस्तो लागिरहेछ।
त्यो चाहिँ कहाँ हुन्छ? जस्तै सुनसरी 1 भयो, भोजपुरमा सम्भावना छ, खोटाङमा देखियो, अरू कहाँ छ होला अरू?
अरू ठाउँ अझै हामीले अब भर्खर कति ठाउँ सङ्घर्षमा बल्ल सुरु भएको छ, तर त्यहाँ पनि अब लगभग हाम्रो मोराङ 1मा पनि थियो, मोराङ 3मा, तर त्यहाँ संयोगवश सायद दोस्रो नै हुन्छ होला, तर जे भयो भने त्यहाँ राम्रो मत आउँछ।
ए
जनताले हामीले सर्ट टाइममा त्यति राम्रो मत आएको भन्नुपर्छ।
अब तपाईँहरू भविष्यमा होइन सरकार रासोपाको बन्ने देखियो, रासोपाले प्रस्ताव गर्दाखेरि के तपाईँहरूले गठबन्धनमा अथवा त्यो सरकारमा सहभागी हुने अथवा समर्थन गर्ने त्यस्तो केही नीति लिनुहुन्छ?
होइन, अहिलेसम्म मेरो अध्यक्षज्यूसँग छलफल धेरै हुन्थ्यो यो चुनाव अगाडि नै। हामी चाहिँ सकभर चाहिँ टालटुल सरकारमा नजाने भन्ने थियो र मलाई लाग्छ अहिले पनि म अब व्यक्तिगत मेरो धारणा चाहिँ हामी चाहिँ सकभर जाँदैनौँ र अध्यक्षज्यूसँग पनि त्यही कुरा हुन्थ्यो। अहिलेको परिस्थितिमा त झन् हामी जानै मिल्दैन, किनभने हामी प्रतिपक्षको एउटा स्ट्रङ एउटा अब लिडर नै हर्क साम्पाङ हो यो सदनको। अब त्यही कारण अरू चाहिँ अब धेरै जस्तो अब गगनजी, रविन्द्र मिश्राजी, सरी राजेन्द्र लिङ्गदेनजी लगायत धेरैजना अब पार्टीका अब नेतृत्वहरू नै अब अहिले चाहिँ देखिरहेको छ हामी उहाँहरू न यसपालि सदनमा उहाँहरूको अनुपस्थिति हुन्छ। त्यही कारण चाहिँ हर्क साम्पाङ चाहिँ अब प्रतिपक्षको स्ट्रङ लिडर भएर कुनै पनि हामी त्यस्ता खालको गठबन्धन टालटुल सरकारमा चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ प्रतिपक्षमै बस्छौँ।
यो तपाईँहरूको भनौँ न पार्टीको केन्द्रीय अध्यक्षले बढी बालेन शाहलाई हनुमान घिसिङलाई एकदमै आलोचना बढी गर्ने अथवा गाली गर्ने भनेर भन्नु,
यो मतगणनाको 1 नम्बर।
जुन उहाँले एकदमै गाली गर्नुहुन्थ्यो भनौँ अथवा चाहिँ बढी आलोचना गर्नुहुन्थ्यो, त्यो कारणले अलिक प्रतिपादक जस्तो भयो भन्ने पनि कतिपयले भन्छन् कि उहाँले एकदमै त्यो बढी आलोचना गर्दाखेरि अरूको उछितो काट्दाखेरि उहाँलाई नै त्यो घाटा भयो पनि भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब मेरो व्यक्तिगत हिसाबले चाहिँ हर्क साम्पाङजीको जति मैले सङ्गत गरेको छु उहाँको र पहिलेदेखि नै उहाँको मलाई एउटा राम्रो कुरा चाहिँ के लाग्छ भने विचारमा स्पष्टता र उहाँले यथार्थ कुरा गर्नुहुन्छ र सत्ताको लागि भन्दा पनि मलाई फाइदा घाटा उहाँले सोच्नु हुँदैन। उहाँले के भन्नुहुन्छ, सबै मलाई चाहिँ जुन देशको लागि ठिक कुरा लागेको छ भने तपाईँको त्यसमा हजारौँजनाले मलाई विरोध गरे पनि म गर्छु। त्यो कारणले चाहिँ उहाँले चाहिँ त्यो विरोध चाहिँ घर विरोधभन्दा पनि उहाँले चाहिँ कति कुरा चाहिँ जनता सामु राख्नु खोजेको, जस्तो अब एमसिसीको कुराहरू थिए लगायत अब बालेनजी लगायत उहाँलाई आलोचना भन्दा पनि यथार्थ कुरा थियो। जस्तो बालेनजीसँग त स्वयं अब उहाँ भेट्नु जाँदा एकदम राम्रो थियो, म पनि गएको थियो र त्यो जेनजी पछि मात्रै त्यस्तो भएको त त्यो ठ्याक्कै के भएको थियो त जेनजी पछि हाम्रो स्टेप टु स्टेप बालेनजीसँग कसरी हाम्रो भेटघाटमा कसरी के भयो के भयो लगायत त्यो कुरामा चाहिँ उहाँले बढी यथार्थ कुराहरू गर्दा चाहिँ कति साथीहरूलाई चाहिँ अलिक चित्त बुझेन। र जसरी अब त्यो टुलुङ टुलुङको एउटा ऊ पनि भन्यो, धेरै भनौँ न ट्रोलहरू पनि आयो र त्यसमा उहाँले यथार्थ भन्नुभएको हो।
ट्रोलै भयो।
जस्तो तपाईँको आशिका तामाङजी हुनुहुन्छ, उहाँ अब जित्नु पनि भयो, उहाँलाई पनि शुभकामना छ। तर उहाँको भिजन सोद्धा पनि उहाँले त्यस्तै गर्नुहुन्थ्यो टुलुङ जहाँ भनेपछि उहाँहरूको प्रायः जस्तो उम्मेदवारहरू कस्तो आइदियो भने पुरानोलाई नराम्रो देखाउने, गाली गर्ने, पुरानोहरूलाई चाहिँ उ गर्ने र हाम्रो भिजन चाहिँ नसुनाउने, खालि त्यो एउटा टुलुङ टुलुङ गर्ने जस्तो। त्यही कारण चाहिँ कति कुरामा चाहिँ हर्क साम्पाङज्यूले स्पष्ट राख्नुहुन्छ। उहाँले चाहिँ फाइदा घाटा, म सत्तामा मलाई भोलि यसले के फरक पर्छ, मेरो पार्टीलाई कस्तो असर गर्छ भन्दा पनि देशको लागि चाहिँ के राम्रो हुन्छ भन्ने उहाँको जुन बानी छ त्यसमा चाहिँ अझै पनि मलाई ठिकै लाग्छ, उहाँको सपोर्टमै मलाई राम्रो लाग्छ त्यो कुरा। त्यसले चाहिँ हामीले अब कति कुरा अफेक्ट गर्यो तपाईँको प्रश्नमा चाहिँ अब त्यो चाहिँ अब जनताले नै भन्ने होला, तर मलाई चाहिँ अझै पनि ठिकै लाग्छ त्यो कुरा।
अब तपाईँ चाहिँ र यो तपाईँ चाहिँ अब हर्क साम्पाङको चुनावी अभियानको कमान्डर पनि हुनुहुन्छ, तपाईँ निर्वाचन परिचालन कमिटीको संयोजक। तपाईँ चुनावमा त्यो जाँदै गर्दाखेरि प्रचारको अथवा स्ट्राटेजीहरू बनाउँदै गर्दाखेरि के छ, कतिको ढुक्क हुनुहुन्थ्यो हर्क साम्पाङलाई जिताउँछौँ भनेर?
अनि हामी त ढुक्कै नै थियो, तर हाम्रो चाहिँ के थियो भने यहाँको अब सबै अघोषित एउटा गठबन्धन भयो भने चाहिँ अलिकति चिन्ताको विषय चाहिँ थियो हामीलाई। त्यो कारण चाहिँ हामीले चाहिँ एकदमै सर्वे गरेर कहाँ कहाँ चाहिँ हामीले बढी खट्नुपर्ने, बढी हाम्रो साथीहरूलाई परिचालन गर्नुपर्ने भन्ने हिसाबले चाहिँ हामीले स्ट्राटेजी बनाउने हिसाबले चाहिँ हामी लागि परेको थियो। तर पनि हामी ढुक्कै चाहिँ थियो। तर पनि अब सबै दल मिलेर गठबन्धन गऱ्यो भने चाहिँ चिन्ता चाहिँ मलाई थियो, किनभने अब म भन्छु किनभने सबैको अहिले, किनभने अझै पनि म राजसभा भन्दा पनि पुरानै पार्टीकै जुन यहाँ धरानमा सङ्गठित मत थियो एमाले कङ्ग्रेसको विशेष गरी, तर पछि मैले उहाँहरूसँग धेरै सहकार्य गरेँ, एमाले कङ्ग्रेसकै सदस्यहरू कार्यकर्ताहरूलाई उहाँले कन्भिन्स गरेँ। तर आज अहिले पनि म धन्यवाद दिन चाहन्छु, उहाँले नि समानुपातिक चाहिँ हामी पार्टीलाई दिए पनि प्रत्यक्ष हर्क साम्पाङलाई दिन्छु भन्ने धेरैलाई कन्भिन्स गर्दा हामीले अहिले यो नतिजा देख्नु परेको। किनभने यो मैले अघि नै भने हर्क साम्पाङजीको मतसँगै यो एमाले कङ्ग्रेसको पनि मत आएको छ हामीलाई, त्यो कारणले चाहिँ हामी जित्दैछौँ। त्यही कारणले चाहिँ उहाँ सबैलाई पनि म विशेष गरी एमाले कङ्ग्रेसका साथीहरू र ताराका पनि हामी धेरै शुभचिन्तकहरू हुन्छ, माओवादीका पनि धेरै ठाउँ उहाँहरूको ठुलो उपस्थिति देखे पनि, जस्तो 5मा लगायत धेरै वडा 17मा पनि अब हेर्नु होला ठुलो उहाँहरूको उपस्थिति छ। तर त्यो सबै मत चाहिँ उहाँहरूको आफ्नै सङ्गठित सदस्य उहाँहरूको कार्यकर्ताले नै माटोलाई प्रेम गरेछ भन्ने यसले बुझिन्छ। त्यही कारण चाहिँ त्यो सबै हामीले परिचालन गर्दा सबैसँग समन्वय गर्दा चाहिँ त्यसको रिजल्ट आज आइरहेछ। त्यसको लागि चाहिँ अब सबैलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो टिम लगायत एमाले माओवादी कङ्ग्रेस सबैको साथीभाइहरूलाई।
सबैले सोचेको चाहिँ हर्क साम्पाङको प्रतिद्वन्द्वी, निकटतम प्रतिद्वन्द्वी मनोज भट्टराई होइन हुन्छ भन्ने सोचेको थियो, तर घन्टी आयो। हुन त देशव्यापी रूपमै अहिले घन्टीको लहर छ।
देशव्यापी
त्यो सुरुवाती चरणमै घन्टीको अग्रता आउँदा र देशव्यापी रूपमा चाहिँ त्यो लहर छाउँदाखेरि तपाईँहरूलाई कतै कता ओहो यहाँ पनि पो उछिट्याउँछ कि भन्ने लागेको थियो कि थिएन?
कति साथीभाइहरूले त चिन्ता लिएको थियो, तर मलाई चाहिँ ढुक्कै नै थियो। किनभने जुन हामीले सर्वे गरेको थियो, मैले अहिले पनि भन्छु जहाँ जहाँ हाम्रो श्रमदाताको उपस्थिति थियो र मैले सुरुवाती चरणमा जो उहाँ घन्टीको त आयो, तर त्यहाँ सँगसँगै हाम्रो पनि आएको थियो कि, जस्तो 1 2 3मा हामीले सोचेको भन्दा सर्वे गरेको भन्दा बढी मत आएको थियो। जस्तो त्यहाँ चाहिँ हाम्रो लगभग अब तपाईँको 2 नम्बर वार्डमा त हाम्रो इभन हाम्रो बुथ एजेन्टहरू पनि थिएन, बुथ एजेन्टमा बस्ने मान्छेहरू पनि थिएन। तपाईँको 12मा पनि हाम्रो गीता मन्दिरहरूमा थिएन, कति ठाउँमा त हाम्रो बुथ एजेन्ट पनि हामीले, किनभने त्यहाँको भोटर पाएन क्या हामीले, हाम्रो मान्छे चाहिँ थियो त्यहाँ बस्ने, तर त्यहीँको भोटर हुनाले अब बुथमा बस्नुपर्छ भनेर हाम्रो त्यति त्यस्तो बुथ एजेन्टहरू पनि थिएन। त्यो कारणले चाहिँ त्यस्तो भएको थियो। तर पनि कति ठाउँमा चाहिँ किनभने त्यहाँ चाहिँ अब त्यो जस्तो त्यो चाहिँ हाम्रो 2 नम्बरमा त्यस्तो भएको थियो, 2 नम्बरमा चाहिँ एउटा वार्डमा चाहिँ त्यस्तो भएको थियो।
ए बुथ एजेन्डै पनि नपाएको तपाईँहरूले? ओहो,
त्यो कारणले चाहिँ किनभने त्यहीँको मतदाता चाहिने रहेछ, अनि त्यो मतदाता चाहिने हिसाबले 2 नम्बर के दियो भने यसले चाहिँ के बुझिन्छ भने हाम्रो जति पनि तारालाई मैले त धेरै अर्ध अर्ध भनेको थिएँ, तारा चाहिँ तेस्रो चौथोमा हुन्छ भनेको थियो, तर म यसले के बुझिन्छ भने एमाले कङ्ग्रेस र माओवादी, विशेष गरी एमाले कङ्ग्रेसकै साथीभाइहरूले चाहिँ हामीलाई माटोलाई नै धेरै प्रेम गरेर उहाँहरूले चाहिँ प्रत्यक्षमा चाहिँ हर्क साम्पाङलाई नै दिएको छ धरानभरि बुझिन्छ यसलाई चाहिँ।
हस्, धन्यवाद।